हुनुहुने पनि परमेश्वर प्रभु येशू उहाँ नै हुनुहुन्छ। त्यसै भएर हाम्रो जीवनबाट चाहिँ सदैव धन्यवाद भइ नै रहनु पर्दछ, धन्यवाद परमेश्वरलाई दिइ नै रहनु पर्दछ। हामी पापी छँदैखेरि हाम्रो पापको निम्ति उहाँ बलि हुनुभएको छ।
आज जाउँ भनेको थियो, मलाई बोलाएन, कलै गरेन भने।
आज हामी हराइरहेको बेलामा आज हामीलाई उद्धार अनि मुक्ति दिनका निम्ति चाहिँ उहाँले कलवरी क्रुसको डाँडामा आफ्नो ज्यानलाई, आफ्नो शरीरलाई बलिदान गर्नुभएको कुरा पनि हामीले जानेका छौँ।
त्यहाँ जाउँ भनेको थियो, मलाई बोलाएन, कलै गरेन, भर्खर माने चर्चमा भनेको थियो भनेको, कल गरेन मलाई, बोलाएन।
त्यो भएर पनि धन्यवाद दिनु चाहिँ अति नै आवश्यक छ। आज नै हामी किन धन्यवाद दिवस हामी मनाइरहेका छौँ, आज धन्यवादको सेवा आज नै किन गरिरहेका छौँ
त्यसो भन्दै आएर
दाजु कुमारी बोलाएन भनेर।
भनेर हामी एकछिन इतिहासलाई पनि हामी हेर्नेछौँ। त्यो इतिहास हेर्ने क्रममा चाहिँ बेलायतबाट चाहिँ विभिन्न कारण, विभिन्न सतावट र खेदको कारणले गर्दा थोरै मानिसहरू चाहिँ अमेरिकातिर लागेका थिए।
जाउँ भनेको थिएँ, कल गरेन मलाई, आएन। हामी सोध्यौँ न, नजाने, उनीहरू मात्रै मनाएको होला भने।
अमेरिकातिर आउने क्रममा किन उनीहरू आए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धार्मिकता स्वतन्त्रको लागि खुल्ला भएर आराधना परमेश्वरलाई गर्नका निम्ति चाहिँ उनीहरू बेलायतबाट चाहिँ अमेरिकाको बाटो हुँदै आएका थिए।
चर्चमा भनेको थियो भने म्यासेजमा हेरेर आउँदैन।
उनीहरू अमेरिका सन् 1620मा आइपुगे। जब अमेरिकामा आए, अमेरिकाको एउटा प्लाइमाउथ भन्ने मासाचुसेट्स एउटा स्थानमा, एउटा राज्यमा एउटा आइपुगे। त्यहाँ आइपुग्दाखेरि उनीहरूलाई धेरै जीवन चलाउन कठिनाइ थियो। नयाँ जग्गा, नयाँ ठाउँ, नयाँ मानिस, धेरै कठिनाइ थियो। विभिन्न रोग लाग्यो, धेरै आधाभन्दा अलिक बढी मान्छे चाहिँ आफ्नो ज्यान गुमाइसके। तर रहेको जतिजना मानिसहरू बेलायतबाट आएका थिए, उनीहरूले चाहिँ यहाँकै नेटिभ अमेरिकन मानिसहरूसँग मिलेर अन्नबालीहरू लगाए। अन्नबाली त्यो आएको उब्जनीहरूबाट चाहिँ उनीहरूले चाहिँ त्यो भोज गर्नुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिउँ है भनेर चाहिँ उनीहरूले भोजको तयार गरे। आज त्यही भोजको तयार सेक्रेटरी कुमार सरले पनि गर्नुभएको छ। त्यो गर्नुभन्दा अगाडि हामीले धन्यवाद दिनै पर्दछ। जसरी उहाँहरूले पनि धन्यवाद त्यो भोज तयार गरे, तर भोज तयार गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले धन्यवाद दिए। सन् 1621मा चाहिँ पहिलो thanks giving चाहिँ त्यहाँबाट सुरु भएको कुरा हामी पाउँदछौँ। आमेन, हालेलुया। त्यहाँबाट सुरु भयो, सन् 1621मा चाहिँ त्यहाँबाट सुरु भएको छ। उनीहरूसँग मिलेर परमेश्वरलाई धन्यवाद दिएका छन्। त्यसो गर्दै गर्दै राष्ट्रपतिहरूले, विभिन्न राष्ट्रपतिहरू परमेश्वरसँग दरिलो जरा गाडेका थिए। परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दाखेरि पनि आजको ठिक नोभेम्बर महिनाको चौथो हप्ता बिहिबारलाई चाहिँ हामीले thanks giving घोषणा गर्नुपर्छ भनेर घोषणा पनि गरेका छन्। र किन घोषणा गरे आज विभिन्न जस्तै जर्ज वासिङटनले, अब्राहम लिङ्कन हुँदै रुजवेल्ट, हाम्रो राष्ट्रपतिहरूले चाहिँ यो दिनलाई चाहिँ ठिक नोभेम्बर महिनाको चौथो हप्ता बिहिबार चाहिँ हामीले यो thanks giving राखौँ। किन राखौँ, किन घोषणा गरे, किन कानुनमा पारित गरे भन्दाखेरि चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनका निम्ति, परमेश्वरलाई धन्यवाद दिनका निम्ति, उहाँलाई नै आराधना दिनका निम्ति चाहिँ यो पारित भएको कुराहरू हामी पाउँदछौँ। त्यही भएर यो देश चाहिँ पहिलो राष्ट्र भएको छ thanks giving दिनका निम्ति भव्यताका साथ मनाउँछन्। कतिजनाको कम्पनीको बन्द भयो, कतिजनाको अहिले कामै छन्, र पनि विशेष गरेर अमेरिकाले चाहिँ भव्यताको रूपमा यो thanks गिभिङलाई चाहिँ मनाउने गर्दछन्। त्यही भएर आज हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिनका निम्ति अनि उहाँको नामको बढी बढाइ गर्नका निम्ति, उहाँले गर्नुभएको प्रेमको निम्ति, उहाँले दिनुभएको आशिषको निम्ति पनि हामी धन्यवाद दिनका निम्ति चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। एकैछिन हाम्रो पनि इतिहासलाई हामी पनि हेरौँ। अहिलेको सानो।
Happy birthday to you. Happy birthday, dear Adama. Happy birthday to you.
विशेष गरी यो खिचेकोमा उसलाई त दिन थालिहाल्छ।
हुन्छ, के खाँदै गर्दा भाइ पापालाई खुवाउ त।
ल, यही I like this.
Happy birthday to you.
खिचिहाल्नु।
Happy dear Adama. Happy birthday to you.
Continue, शुभकामना, शुभकामना। होइन, यो छोराको निम्ति ल। शुभकामना शुभकामना तिमीलाई जन्मदिनको शुभकामना, तिमीलाई जन्मदिनको शुभकामना। हर्ष उमङ्ग छाइरहोस् तिम्रो जीवनमा सधैँ सधैँ, हर्ष उमङ्ग छाइरहोस् तिम्रो जीवनमा सधैँ सधैँ, सुख र शान्ति आइरहोस् तिम्रो जीवनमा सधैँ सधैँ, सुख र शान्ति छाइरहोस् तिम्रो जीवनमा सधैँ सधैँ। Happy birthday to you, happy birthday to you, happy birthday, God bless you, happy birthday to you. आसमान से माथि हिमाल से अग्लो जीवन रहोस् सधैँ सुखिलो। आसमान से माथि हिमाल से अग्लो जीवन रहोस् सधैँ सुखिलो। प्रभुमा हामी प्रार्थना गर्छौँ, प्रभुमा हामी प्रार्थना गर्छौँ, जीवन रहोस् सुखी सकुलो, जीवन रहोस् सुखी सकुलो। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Agama. Happy birthday to you. Happy birthday. सबैजना ताली बजाएर फेरि ह्याप्पी बर्थडे भन्नेछु हाम्रो नानी आगमनको लागि।
क्यान्डल फुकेकै छैन।
यहाँ राख, यहाँ राख, ल क्यान्डल फुक ल ल।
Happy birthday,
यहाँ को छ यहाँ? पैसा आउनुहरू भाइ, यो एकदमै मेमोरेबल भयो। ह्याप्पी thanks giving सबैलाई।
पैसा नलु त्यो लाग्थ्यो मेरोमा के अरे त्यो चन्दीमा ए विवाह त्यसकै यता अगाडि एउटा अस्ट्रिच पाई कम्पनी भन्ने कि अस्ट्रिच
मासु चाहिँ साह्रै कालो आयो। भित्रको कोइला निकाल्न आँटे त हौ कविताले।
समोसा बनाउने सिधै त्यसको अगाडि क्या, ठ्याक्कै त्यो बिहा अगाडि नै 3 महिना गरेँ त्यहाँ पैसा बढाएर।
Happy Thanksgiving to you all. आज चाहिँ thanks गिभिङमा हाम्रो टर्की चाहिँ एकदम कालो कालो। यता हाम्रो रेबिका टक्कसँग।
रातो रातो खोर्सानी, रातो रातो खोर्सानी,
ए छ त म ल्याइदिन्छु मम्मी।
पानीपुरी।
बार्बिक्यूसँग खाने अचार टक्कसँग। यहाँनिर पानीपुरी हाम्रो भान्जीले टक्क बनाउँदैछिन्। लुक्स त कस्तो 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 देख्यो त हौ भान्जी हौ। यहाँ हाम्रो यस्तो लुक्स आइरहेछ, तर पनि ठिक छ। आज चाहिँ हामी thanks गिभिङको लागि टक्कसँगले उहाँ हाम्रो एकदम मामाहरू हुनुहुन्छ, उहाँ हाम्रो नाना हुनुहुन्छ है। नाना यता बसिरहनु भएको छ।
गरम आँटेको छ आज।
आज thanks giving कस्तो हुँदैछ है नाना, भनिदिनु।
आज धेरै राम्रो छ, सुत्यो बस्यो खायो, रमाइलो छ आज।
खुसी छ है? आज त रमाइलो लाग्यो है।
रमाइलो छ है आज।
ल ल मामा, आज कस्तो छ हौ thanks giving, कस्तो लाग्यो हौ
हजुर, एकदम राम्रो, परमेश्वरको महिमा भएको छ।
है?
अहिलेसम्म हामीले बसिराखेको छौँ, खाइराखेको छौँ।
ए त्यही त, धन्यवाद।
परमेश्वरलाई महिमा भएको होस्।
ल ल ल ल मामा धन्यवाद।
ल कान्छा कान्छी घरमा आज एकदम thanks giving मनाएको एकदमै राम्रो पहिले सुरुवात।
हस् हस् हस्।
नानीको बर्थडे पनि त्यही माथि भयो होइन, एकदमै राम्रो भयो, सबैजना भेला भयौँ।
त्यही त।
अझै पनि आउनेवालाहरू होला है।
हस् हुन्छ मामा। हाम्रो सानो मान्छे त
यहाँ सानो मान्छे छ यहाँनिर।
यता हाम्रो मम्मी, यता मुमा। मुमा आज कस्तो भयो thanks giving त?
राम्रो भयो।
खुसी भयो है। मुमाको कफी छ यहाँ, यहाँ बसिरहनु भएको छ हाम्रो मुमा।
पाना हुन्छ कि उयो गर्नु?
हाम्रो बर्थडे बोय हो चाख्ने 16 भइसकेको छ बिचरा। 16 वर्ष लाग्यो।
अचार कुट्यो, अचार कुट्यो बार्बिक्यू खानालाई।
मैले केटाहरूले चकचक भनेर म अघि तिमीले त तिमीहरूको ढोका लक गर्छ नि, सेम त्यस्तो यस्तो गरेर बाहिरबाट खोइ यस्तो गरेर खोल्नुपर्छ, त्यसको त छ नि त खोल्ने।
बिचबाटै खोलिन्छ क्या त्यहाँ। त्यो उसले चाहिँ कोही छ भनेर बसेको।
मैले केटाहरू अघि पिसाब गर्नु जाँदाखेरि बाथरुममा पर्दा लाएर यसरी लडिरहेको थियो अरे, त्यही भनेको ब्याटमा सुतिरहेको थियो अरे।
को चाहिँ?
फुचेहरू लुकामारी खेलेको।
तिमीहरू त ए तिमीहरू उयो खेल्दै थिएछ। आकर्षण चाहिँ माथि।
कसलाई खाना अरे?
कान्छी कति प्रश्न?
खानुभयो कि खानु बनाएको खानुभयो?
हेलो यार सबैलाई जय मसीह, नमस्ते। आज चाहिँ मेरो घरमा thanks giving celebration भइरहेको छ।
तिर बसेर
Aaron?
बढी पाइँदैन होइन।
Baby? Baby? Who's coming? Who's coming to pick you?
बस्नु न खानु, यसलाई पनि भुइँमा राख्नु।
के गर्नु एरोनलाई चाहिँ?
एरन त्यहीँ छेउमा राख्नुपर्छ।
पनि बनाएको छ त्यो चाहिँ 20 मिनटमा।
के भन्छ?